नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू हाम्रो जुन यो भिजुअल स्टुडियो कोड छ यसमा चाहिँ केही एक्सटेन्सनहरू इन्स्टल गर्न गइरहेको छ हैन। मलाई चाहिँ कमेन्ट बक्समा यसको एक्सटेन्सनको भिडियो बनाउन भन्नुभएको थियो, त्यसैले चाहिँ मैले भिडियो लिएर आएको छु। यसमा चाहिँ मैले दुई तरिकाको एक्सटेन्सन तपाईँलाई बताउने छु। एउटा चाहिँ तपाईँको लागि अब कोडिङमा युजफुल हुने अनि चाहिँ एकदम दामी थिमहरूको बारेमा चाहिँ मैले ल्याएको छु हैन। अब हाम्रो चाहिँ दुई तरिकाका अब एकदम सजिलै कोडिङ गर्न मिल्ने अनि त्यसपछि एकदम थिम पनि राम्रो भयो भने यसो कोडिङ गर्ने वातावरण राम्रो भएपछि यसो कोडिङ गर्न पनि मजा आउँछ हैन। त्यसैले मैले चाहिँ दुई तरिकाको ल्याएको छु। एउटा चाहिँ हाम्रो एजुकेसनल एक्सटेन्सन छ अनि अर्को चाहिँ एकदम थिमसित रिलेटेड छ हैन। यसलाई चाहिँ राम्रो बनाउने यसको डिजाइनिङसित हैन भिएस कोडलाई। र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ मैले अब एक्सटेन्सनमा त जानै पर्यो हैन। एक्सटेन्सनमा गइसकेपछि अब चाहिँ मेरोमा यहाँ पहिलेदेखि केही एक्सटेन्सनहरू इन्स्टल छ, तर अब सबैभन्दा पहिला चाहिँ तपाईँले यहाँ एक्सटेन्सनमा गएर COD code runner भन्ने हुन्छ। हाम्रो पहिलो एक्सटेन्सनको नाम रहेको छ कोड रनर, ठिक छ। तपाईँले चाहिँ आफ्नो एक्सटेन्सन ट्याबमा आउनुहोस्, भिएस कोडमा आएर हैन, अनि चाहिँ कोड रनरमा यहाँ सर्च गर्नुभयो भने तपाईँले यो कोड रनर भन्ने देख्नुहुन्छ। अब तपाईँले कोड रनर भनेको के हो भनेर जान्नुभन्दा पहिला चाहिँ यसलाई अब इन्स्टल गरौँ हैन। अनि इन्स्टल हुँदै गर्छ, मैले चाहिँ तपाईँलाई कोड रनरको बारेमा बताउँछु। यो कोड रनर कस्तो छ भन्दाखेरि जस्तै हामीले ल्याङ्ग्वेजहरूको फाइल हुन्छ नि, जस्तै सी भयो, C++, Java, JavaScript, PHP, Python, अब रुबी, यस्तै धेरै ल्याङ्ग्वेज हुन्छ हामीसित। अब सबै ल्याङ्ग्वेजले हामीले आफ्नो कम्प्युटरमा ल्याङ्ग्वेजको कुनै पनि अब प्रोग्राम गराउँदाखेरि त्यसलाई रन गर्नको लागि त अब हामीले आफै त्यसलाई एक्जिक्युटेबल बनाउनु पर्यो अनि त्यसपछि धेरै गाह्रो छ नि त त्यसलाई रन गर्नको लागि हैन, त्यसलाई कन्भर्ट गर्नु पर्यो, यताउति हुन्छ। अब त्यो गाह्रोलाई चाहिँ सजिलो यसले कसरी बनाइदिन्छ भन्दा जस्तै हाम्रो कम्प्युटरमा पाइथन इन्स्टल गर्नु पर्यो हामीले हैन। जस्तै मैले तपाईँलाई अब पाइथनको इक्जाम्पल देखाइदिन्छु। हाम्रो कम्प्युटरमा चाहिँ पाइथन जस्तै रन गर्नु पर्यो भने पाइथन इन्स्टल गर्नु पर्यो हैन। अनि तपाईँले चाहिँ एक्सटेन्सनमा चाहिँ एउटा पाइथन भन्ने हुन्छ, तपाईँको जुन ल्याङ्ग्वेज छ त्यही अनुसार हुन्छ है। तपाईँले अब जुन ल्याङ्ग्वेज गर्दै हुनुहुन्छ, जस्तै अहिले चाहिँ मैले यहाँ पाइथन भनेर सर्च गर्छु यता। जस्तै मैले यहाँ पाइथन भनेर सर्च गरेँ हैन, पाइथन भनेर सर्च गर्ने बित्तिकै यहाँ चाहिँ पाइथन आउँछ। मैले चाहिँ यसलाई इन्स्टल गरिसकेको छु पहिलेबाट हैन, किनकि मैले युज गर्छु। अनि अब यो जुन पाइथन चाहिँ यहाँ अब तपाईँको आयो नि, यति यो चाहिँ यहाँ इन्स्टल हुनु पऱ्यो। अनि तपाईँको कम्प्युटरमा पनि पाइथन चाहिँ इन्स्टल गर्नुपर्छ है। कम्प्युटरमा डाउनलोड गर्नको लागि चाहिँ तपाईँले अब गुगलमा गएर चाहिँ सर्च गरेर त्यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ हैन। सजिलो छ पाइथनलाई इन्स्टल गर्न। त्यहाँ चाहिँ तपाईँले एउटा एड टु पाथ भन्ने अप्सन आउँछ, त्यसमा चाहिँ टिक गर्नु पऱ्यो। यति गरिसकेपछि अब तपाईँले चाहिँ मैले कोड रनरले कसरी काम गर्छ त त्यो देखाइदिन्छु। मैले चाहिँ एउटा हेलो भन्नेवाला पाइथनको एउटा फाइल बनाएँ हैन, यसमा चाहिँ मैले केही कोड लेख्छु। यसमा चाहिँ मैले हेलो भनेर चाहिँ यसलाई प्रिन्ट गर्न पठाएँ। यति गरिसकेपछि तपाईँले सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्दा यहाँ जुन तपाईँले देख्नुभएको छ नि, यहाँ तल चाहिँ एउटा तपाईँले देख्नुभएको होला 3 पोइन्ट यहाँ पाइथन छ, अनि यतातिर चाहिँ 3.1 पोइन्ट यो 64 बिट भनेर चाहिँ मैले देखाएको छु, ठिक छ। यो चाहिँ मैले कसरी निकालेँ भन्दा यो चाहिँ अब मेरोमा चाहिँ पाइथन इन्स्टल छ, इन्स्टल भएको कारणले चाहिँ यसरी तपाईँको अगाडि यो आएको छ। अब तपाईँको यदि पाइथन इन्स्टल छैन भने चाहिँ तपाईँले पाइथनलाई इन्स्टल गर्नु पर्यो। अनि त्यसको चाहिँ इन्टरप्रेटरको पाथलाई चाहिँ तपाईँले यहाँ यसलाई चाहिँ बताइदिनुपर्छ, यो पाथमा मेरो पाइथन छ भनेर चाहिँ यसरी तपाईँले यसलाई भनिदिनु चाहिँ पर्छ। जस्तै मैले तपाईँलाई भनिदिनको लागि कसरी भन्ने भन्नुहुन्छ भने मैले चाहिँ तपाईँलाई यहाँ गरेर पनि देखाइदिन्छु। जस्तै तपाईँले यो देख्नुभएको छ नि, हो यो ठाउँमा चाहिँ जस्तै तपाईँले के देख्नुभएको छ, यहाँ चाहिँ मेरोमा चाहिँ अहिले पाइथन इन्टरप्रेटर चाहिँ मैले यसलाई सेलेक्ट गरेर पहिले भनिदिइसकेको छु, मेरो पाइथन चाहिँ यहाँ छ भनेर। यो चाहिँ तपाईँले ख्याल गर्नु होला। यदि तपाईँको छैन भने चाहिँ यसमा क्लिक गर्नुपर्छ। तपाईँले तल चाहिँ इन्टरप्रेटर भन्नेको अप्सन आउँछ, अनि चाहिँ यहाँ इन्टरप्रेटर पाथ भन्नुहुन्छ। तपाईँको यदि छैन भने मैले चाहिँ पहिलेबाट मेरो न्यू भोल्युम जीमा चाहिँ पाइथनमा चाहिँ पाइथन र टिएक्सटीको ऊ छ भनेर चाहिँ मैले यसलाई भनिदिइसकेँ। यति भनिदिइसकेपछि अब तपाईँले डाइरेक्ट चाहिँ यसैलाई सेलेक्ट गरिदिनु होला। यसैलाई सेलेक्ट गरिसकेपछि अब तपाईँले रन गर्नु पर्यो। रन गर्नको लागि चाहिँ अब तपाईँले डाइरेक्ट यसलाई रन गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ यसको एउटा तपाईँले सेटिङ बनाइदिनुहोस्। कस्तो सेटिङ बनाइदिनुहोस् भन्दा रन कोड इन टर्मिनल भनेर चाहिँ तपाईँले यहाँ गएर सर्च गर्नुहोस्। रन कोड इन टर्मिनल भनेर सर्च गर्नु सेटिङमा गएर, अनि त्यो कोड रनरको चाहिँ सेटिङमा गएर रन कोड इन टर्मिनलमा तपाईँले टिक गर्नुहोस्। यो भइसकेपछि तपाईँको कोडलाई चाहिँ यसले टर्मिनलमै रन गरिदिन्छ। अनि तपाईँले यहाँ रनमा क्लिक गर्नुभयो भने अब हेर्नुहोस् तपाईँले टर्मिनलमा गएर चाहिँ रन हुन्छ हैन। अनि एकछिनपछि तपाईँको अब यो जुन तपाईँले यहाँ पाइथनको अब फाइलमा केही लेख्नुभएको छ नि, यसलाई चाहिँ तपाईँले अब प्रिन्ट गरेर चाहिँ यसले देखाइदिन्छ। अझ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हेलो वर्ल्ड भनेर चाहिँ आएको छ। हाम्रो चाहिँ आउटपुट यहाँ हेलो वर्ल्ड भनेर लेखेको थिएँ मैले, आउटपुट चाहिँ आएको छ। तपाईँले चाहिँ यसलाई रन गर्ने धेरै तरिका छ। अब तपाईँले रन गर्दाखेरि यहाँबाट पनि तपाईँले पाउन सक्नुहुन्छ, रन पाइथन भनेर देख्न सक्नुहुन्छ। यहीँबाट तपाईँले run Python file in terminal भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी सर्च गर्नु भने तपाईँको यसरी नै डाइरेक्ट रन हुन्छ। जसरी पनि तपाईँले रन गर्न सक्नुहुन्छ। यसले चाहिँ के गर्यो त एकदम सजिलो हामीले कुनै पनि आफ्नो जुन पनि अब प्रोग्रामिङ ल्याङ्ग्वेजको फाइल छ त्यसलाई चाहिँ यसले सजिलै रन गर्नलाई सहयोग गर्छ। ल अब ढिला नगरी जाउँ हामी सेकेन्ड एक्सटेन्सनतर्फ। अब सेकेन्ड एक्सटेन्सन भनेको अब एक दुईटा लगातार एक दुई तिन एक्सटेन्सन भनेको हाम्रो वेब डेभलपमेन्टमा धेरै काम लाग्ने एक्सटेन्सन छ। पहिलो भनेको हाम्रो हो यो तपाईँको लाइभ प्रिभ्यू भन्ने छैन, सो प्रिभ्यू भन्दा पनि तपाईँले लाइभ प्रिभ्यू भनेर सर्च गर्नु होला। लाइभ प्रिभ्यू भनेर सर्च गरिसकेपछि तपाईँले यो एक्सटेन्सन देख्नुहुन्छ। यो चाहिँ कस्तो एक्सटेन्सन भन्नुहुन्छ भने अब मैले वेब डेभलपमेन्टको उता बनाइसकेको छु होइन, कोर्स चाहिँ त्यो कम्प्लिट छैन, अब HTML चाहिँ हामीले लगभग भइसकेको छौँ, त्यसमा चाहिँ मैले यसको बारेमा भनेको छु। यसले चाहिँ के गर्छ भन्दा हामीले कुनै पनि अब वेब डेभलपमेन्टको काम गरिरहेका छौँ भने साइडमा एउटा यहाँ रन गर्ने अप्सन दिन्छ, त्योबाट चाहिँ हामीले यताको साइडमा कोड गर्दै यतातिर हेर्दै गर्न सक्छौँ। अब यसको नि तपाईँलाई मैले काम चाहिँ बताइदिन्छु। हेर्नुहोस्, यहाँ मैले एउटा फाइल बनाएँ, के को फाइल बनाएँ त वेब डेभलपमेन्ट गर्नको लागि HTML को फाइल बनाएँ। अनि यहाँ चाहिँ मैले केही लेखिदिन्छु, थोरै लोरेम 50 भनेर मैले केही लेखिदिएँ। अनि यसलाई चाहिँ मैले वर्ड ऱ्याप गरिदिन्छु। अब तपाईँले यहाँ साइडमा सो प्रिभ्यू रन गर्नको लागि यहाँ सो प्रिभ्यू भन्ने देख्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ अब जति पनि यहाँ चाहिँ थियो यता तपाईँले लेख्दै पनि गर्न पाउनुभयो, उतातिर तपाईँको रन पनि हुँदै गर्छ। यता हेर्नुहोस् ल, मैले फेरि गरेर देखाइदिन्छु तपाईँलाई। अब मैले यति गराइदिएँ, ठ्याक्क मैले लेख्दै बित्तिकै यतातिर आइहाल्छ। यो चाहिँ थियो हाम्रो सेकेन्ड एक्सटेन्सन। यो एक्सटेन्सनले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ कुनै पनि HTML फाइलहरूको प्रिभ्यू गर्नलाई चाहिँ यसले मद्दत गर्छ। र अब ढिला नगरी जाउँ हामी थर्ड एक्सटेन्सनतर्फ। हाम्रो थर्ड एक्सटेन्सन रहेको छ, यसको लागि पनि तपाईँ एक्सटेन्सनमा आउनुहोस्। यो पनि हाम्रो यहीँ आउटपुट हेर्नेसँगै सम्बन्धित छ। यो चाहिँ हाम्रो लाइभ सर्भर भन्ने छ। अब तपाईँले सो प्रिभ्यू हेर्नु मन छैन, डाइरेक्ट लाइभ सर्भरमै गएर हेर्नु मन छ भने चाहिँ तपाईँको एउटा लाइभ सर्भर भन्ने एक्सटेन्सन हुन्छ। यो चाहिँ पहिला धेरै चल्थ्यो होइन, अहिले चाहिँ यो सो प्रिभ्यू आएदेखि चाहिँ यो पनि त्यति धेरै प्रयोगमा चाहिँ आउँदैन, किनकि सो प्रिभ्यूले एकदम सजिलो गराइदिएको छ। लाइभ प्रिभ्यू भनेको चाहिँ तपाईँको ठ्याक्कै यसले जस्तै काम गर्छ। यसले चाहिँ के गर्छ भन्दा अब हामीले वेबसाइट बनाइरहेका छौँ भने गो लाइभ भन्ने अप्सन आउँछ, त्यसमा गइसकेपछि तपाईँले यता काम गरेर वेबसाइटलाई रिलोड गर्नु पर्दैन कि, आउटपुट हेर्नको लागि रिलोड गर्नु पर्दैन। यसलाई पनि तपाईँले इन्स्टलमा क्लिक गर्नुहोस्, एकैछिनमा इन्स्टल भइहाल्छ यो। र हाम्रो चाहिँ अब लाइभ प्रिभ्यू भन्ने यो इन्स्टल भइसकेको छ। यसलाई पनि तपाईँले हेर्नको लागि चाहिँ मैले तपाईँलाई गरेर देखाइदिन्छु होइन। यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दा तल चाहिँ तपाईँले हेर्नु होला, यहाँ चाहिँ तपाईँको एउटा गो लाइभ भन्ने अप्सन चाहिँ तपाईँले देख्नुहुन्छ, देख्नुभएको होला नि। यहाँ के भनेको छ भन्दा click to run on the live server भन्छ हामीलाई। यसमा चाहिँ तपाईँले क्लिक गरेर चाहिँ अब हाम्रो लाइभ सर्भरमा चाहिँ तपाईँले रन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस् अनि चाहिँ स्टार्टिङ भन्छ यसले। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आउटपुट यहाँ पनि आएको छ। मैले यता केही चेन्जेस गरिदिन्छु तपाईँको अगाडि, हेर्नुहोस् ल। मैले पीमा केही चेन्जेस गरिदिएँ, फेरि चेन्जेस गरेर मैले लोरेम अब 100को मैले केही लेखिदिन्छु यहाँ। अब मैले यता गएँ भने मलाई रिलोड गर्नु पर्दैन, डाइरेक्ट आफै फेरि हेर्नुहोस् चेन्जेस चाहिँ डाइरेक्ट आउँछ। यो थियो हाम्रो लाइभ सर्भर भन्ने चाहिँ एक्सटेन्सन। अब जो हामी ढिला नगरी नेक्स्ट एक्सटेन्सनतर्फ, नेक्स्ट एक्सटेन्सन हाम्रो रहेको छ। यो पनि अब हाम्रो वेब डेभलपमेन्टमै काम लाग्ने एक्सटेन्सन छ होइन। यो चाहिँ तपाईँको माइक्रोसफ्ट इज भन्नेवाला एक्सटेन्सन छ होइन। त्यसको लागि चाहिँ तपाईँले माइक्रोसफ्ट इज भनेर चाहिँ तपाईँले सर्च गर्नु होला। यहाँ एक्सटेन्सनमा आउनुहोस्, यहाँ आएर चाहिँ तपाईँले यसलाई पहिलाकोलाई हटाएर माइक्रोसफ्ट इज टुल्स यति भनेर तपाईँले सर्च गर्नुहोस्। यति सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ Microsoft Edge tools for VS Code भनेर आएको छ। यसलाई चाहिँ तपाईँले इन्स्टलमा क्लिक गरिदिनुहोस्। यो एक्सटेन्सन चाहिँ कस्तो एक्सटेन्सन छ भन्दाखेरि यहीँ तपाईँले डेमो हेर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि फाइललाई चाहिँ यसरी ओपन विथ इज भनेर गर्न सक्नुहुन्छ अनि यहीँबाट तपाईँले डेभलपर अप्सनलाई चुज गरेर आफ्नो अब कोडमा के के प्रब्लम छ सबै कुरा चाहिँ तपाईँले यहीँबाट पाउन सक्नुहुन्छ। तपाईँले छुट्टै उता गएर हेर्न चाहिँ पर्दैन कि, एकदम सजिलो गराइदियो। अब यसले चाहिँ तपाईँको चाहिँ जब यो एक्सटेन्सन इन्स्टल भइसक्यो, एक्सटेन्सन इन्स्टल भइसकेपछि तपाईँले यहाँ चाहिँ एउटा छुट्टै अप्सन पनि पाउनुहुन्छ। यो के इड्सको एउटा अप्सन पाउनुहुन्छ माइक्रोसफ्ट इज टुल्स भनेर। अनि तपाईँ यहीँ आएर हेर्नुहुन्छ भने यहाँ गएर तपाईँले ओपन विथ इजमा क्लिक गर्नुहोस् अनि open browser with dev tools भनेर चाहिँ यसमा क्लिक गर्नुहोस्। तपाईँको चाहिँ डेभलपर टुल्ससितै यो खुल्छ होइन। तपाईँले यहीँबाट चाहिँ अब सबै काम चाहिँ यहीँबाट गर्न सक्नुहुन्छ। तपाईँको वेबसाइटमा केही प्रब्लम आएको छ भने यसरी साइडमा तपाईँको कोड पनि छ, यहाँ तपाईँको डेभलपर टुल आउँछ, यहाँ चाहिँ तपाईँको आउटपुट पनि आउँछ। एकै ठाउँमा तपाईँले तिनटै काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको डेभलपर टुल रहेको छ, तपाईँको वेबसाइट कतिको रेस्पोन्सिभनेस छ, यहाँबाट सबै कुरा तपाईँले हेर्दै आनन्दले चाहिँ सबै कुरा तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। तपाईँको आउटपुट सेक्सन पनि यहीँ छ। यसलाई चाहिँ स्टप गर्नको लागि चाहिँ तपाईँले Shift plus F5 दबाउन सक्नुहुन्छ अथवा यसमा क्लिक गर्नुभयो भने तपाईँको स्टप पनि हुन्छ होइन। अनि यहाँ चाहिँ तपाईँको डेभलपर अप्सन पनि खुल्छ। यसलाई चाहिँ मैले अहिलेको लागि स्टप गरिदिन्छु अनि यो पनि काटिदिन्छु। अब ढिला नगरी जाउँ हामी नेक्स्ट एक्सटेन्सनतर्फ। अब हाम्रो नेक्स्ट एक्सटेन्सन रहेको छ, यो चाहिँ हाम्रो कुनै पनि कोडलाई चाहिँ सजेस्ट गर्ने खालको रहेको छ। यसको नाम छ इन्टेलिकोड भन्छ यसलाई। इन्टेलिकोड भनेर चाहिँ तपाईँले यहाँ सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि माइक्रोसफ्टको तर्फबाट रहेको छ यो हैन। यसलाई चाहिँ तपाईँले इन्स्टल गरिदिनुहोस्। यसको काम के हो भन्नुहुन्छ भने तपाईँले कुनै पनि अब कोड लेख्दै हुनुहुन्छ भने यसलाई चाहिँ पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ जस्तै पाइथन युजरहरूको लागि सेटअप गर्नको लागि यहाँ पाइल्यान्स भन्ने यस्तो यस्तो गर्न पठाएको छ। तपाईँले यो चाहिँ यो आफै गेटिङ स्टार्टेडमा आउनु होला हैन। यहाँ आएर चाहिँ तपाईँले अब प्रत्येक ल्याङ्ग्वेजले आफै चाहिँ आएर सेटअप गर्नु होला। यसले चाहिँ के गर्छ भन्दा एआई एसिस्टेड डेभलपमेन्ट हो हैन। कुनै पनि डेभलपमेन्ट गर्दाखेरि कोडहरूलाई चाहिँ यसले सजेस्ट गर्छ। यो सजेस्ट गर्ने काम केले गर्छ त हाम्रो इन्टेलिकोडले गर्छ। यसलाई चाहिँ तपाईँले इन्स्टल गरिदिनुहोस्। अनि अब यसलाई प्रत्येक ल्याङ्ग्वेजको लागि छुट्टै छुट्टै तरिकाले तपाईँले सेटअप गर्न सक्नुहुन्छ। जस्तै पाइथनको लागि यहीँ तपाईँले सिकाएको छैन, एक्सटेन्सन ट्याबमा डिटेल्समा तपाईँको डिटेल्सको भित्र गेटिङ स्टार्टेड भन्नेमा चाहिँ तपाईँले सेटअप गर्न सिकाएको छ। यहीँबाट चाहिँ तपाईँले सेटअप गर्न नभुल्नु होला हैन। यहाँदेखि तपाईँले सेटअप गर्न सक्नुहुन्छ। अब चाहिँ हामी जाउँ, यति थियो हाम्रो कोड हैन, अरू पनि छ। अब यस्तै एजुकेसनल खालको एक्सटेन्सन अझै तपाईँलाई चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मैले चाहिँ अब थिमको बारेमा भन्नुभएको थियो एउटा त्यहाँ उसले हैन, कमेन्ट बक्समा थिमको बारेमा एउटा एक्स्ट्रा भिडियो ल्याउनुहोस् भनेर चाहिँ, त्यही भएर मैले आज चाहिँ थिमको बारेमा बनाउन खोजेको, तर एक दुईवटा चाहिँ मैले एजुकेसनल एक्सटेन्सन पनि दिनु पर्यो भनेर चाहिँ दिएको हैन। तपाईँले चाहिँ अब चाहिँ हामी जाउँ थिमको बारेमा। अब चाहिँ भिएस कोडलाई हामीले राम्रो बनाउनेतिर चाहिँ हेरौँ है त। अब राम्रो बनाउनको लागि सबैभन्दा पहिला तपाईँको एउटा एक्सटेन्सन छ material icon theme. Material icon theme भनेर तपाईँले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यो देख्नुहुन्छ हैन, यो आइकन थिम, यसलाई चाहिँ तपाईँले इन्स्टल गर्नुहोस्। यसले चाहिँ के गर्छ भन्दा तपाईँको जुन यो आइकनहरू देख्नुभएको छ नि, यो चाहिँ हाम्रो आइकन राम्रो छैन, यसमा चाहिँ हाम्रो एचटिएमएलको आइकन छैन, पाइथनमा नि पाइथनको आइकन छैन। अब यसले के गर्छ भन्दा हाम्रो यो चाहिँ हाम्रो एउटा आइकन थिम हो कि यसले चाहिँ सबै चिजको एक घन्टा आइकन चाहिँ यसले हाम्रो एचटिएमएलमा आफै दिन्छ क्या। डिफल्ट आइकनलाई हटाएर चाहिँ यसले अब आइकन चाहिँ हामीलाई राखिदिन्छ। यसलाई चाहिँ तपाईँले सेटअप गर्नको लागि के गर्नुपर्छ भन्दा यहाँ चाहिँ तपाईँले सेट फाइल आइकन भन्ने देख्नुभएको छ नि, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अनि चाहिँ मेटेरियल आइकन थिम भन्ने तपाईँले पाउनुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको मेटेरियल आइकन थिम सेटअप भयो। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अघि अर्कै थिम आएको थियो, अहिले तपाईँले हेर्नुहुन्छ भने हाम्रो अर्कै तरिकाको यस्तो राम्रो खालको थिम आयो। तपाईँले जुन फाइल बनाउँदा पनि यो तपाईँले पाउनुहुन्छ। जस्तै मैले यहाँ एउटा जाभास्क्रिप्टको फाइल बनाउँछु script.js भनेर, तपाईँले यसमा पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो राम्रो खालको आइकन आएको छ होइन। यो थियो हाम्रो मेटेरियल आइकन थिम। अब ढिला नगरी जाउँ हामी नेक्स्ट एक्सटेन्सनतर्फ। अब हाम्रो नेक्स्ट एक्सटेन्सन रहेको छ यो पनि अब चाहिँ हाम्रो सबै थिमहरूसित रिलेटेड हुन्छ होइन। यो छ हाम्रो मेटेरियल थिम। मेटेरियल थिम भनेर चाहिँ तपाईँले सर्च गर्नुपर्छ। सर्च गरिसकेपछि तपाईँले चाहिँ यहाँ पहिले लिङ्क पाउनुहुन्छ यो मेटेरियल थिमको होइन, अनि यसलाई चाहिँ तपाईँले इन्स्टल गर्नुहोस्। यो चाहिँ कस्तो खालको छ भन्दाखेरि यसले चाहिँ तपाईँले धेरै तरिकाको थिम दिन्छ होइन। थिमको एउटा प्याकेजै छ यससित। अब त्यो प्याकेजमा चाहिँ तपाईँलाई कुन खालको थिम राम्रो लाग्छ, कुन चाहिँ तपाईँलाई मनपर्छ, त्यसलाई चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ यहीँबाटै। यो चाहिँ धेरै यसभित्र चाहिँ धेरै एउटा हाम्रो थिमहरू पहिलेबाटै इन्स्टल छ होइन। हुन त हाम्रो भिएस कोडमा नि थिमहरू चेन्ज गर्न हामीले मिल्छ। यसमा चाहिँ हाम्रो अझ दामी दामी खालको थिमहरू चाहिँ हामीले पाउँछौँ होइन। पहिलेबाट धेरै खालको यसलाई इन्स्टल गरिसकेपछि धेरै चाहिँ हामीले थिम चाहिँ अप्सनहरू पाउँछौँ कि धेरै थिमको। अहिले चाहिँ हाम्रो इन्स्टल भइसकेको छ। अनि चाहिँ तपाईँलाई अब यहाँ हेर्नुहोस् है, मेरो चाहिँ एउटा थिम अहिले आफै गराइदिइसक्यो। यहाँ चाहिँ तपाईँले धेरै तरिकाको थिम पाउनुहुन्छ, material theme, theme darker, theme deep forest, high contrast, lighter, ocean. अब तपाईँलाई कुन चाहिँ मनपर्छ यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ एउटा अहिले ओसन जस्तो थिम राखिदिएँ ल। अब यो थिममा हेर्नुहोस् तपाईँले हाम्रो यस्तो देखिएको छ होइन, केही इन्टरफेसहरू कलरहरू यस्तो छ, अलि एकदम राम्रो देखियो नि त अहिले, पहिलाभन्दा धेरै राम्रो देखियो नि हाम्रो पहिला भिएस कोडको थिमभन्दा त। यो थियो हाम्रो मेटेरियल आइकन थिम। अब यसपछि जाउँ हामी गिटहब थिम। तपाईँले गिटहबको तपाईँलाई थिम चाहिँ राम्रो लाग्छ भने अब चाहिँ तपाईँले भिएस कोडमा पनि गिटहब थिम पाउनुहुन्छ। यो चाहिँ मलाई साह्रै मनपर्छ गिटहब थिम होइन। यसमा पनि तपाईँले डिफ्रेन्ट टाइपको थिमहरूको अप्सन पाउनुहुन्छ। तपाईँ गिटहब थिममा क्लिक गर्नुहोस् अनि यसलाई पनि तपाईँले इन्स्टल गर्नुहोस्। यो एक्सटेन्सनमा चाहिँ हामीले के पाइन्छ भन्दा गिटहबको पुरै थिमको प्याकेजै पाइन्छ। यहाँ तपाईँले GitHub light default, high contrast, colour blind अनि डिफल्ट हाई कन्ट्रास्ट अनि डिम अनि कलर ब्लाइन्ड यो खालको थिम पाउनुहुन्छ। जस्तै तपाईँले हेर्नुहोस् यहाँ चाहिँ हाम्रो इन्स्टल भइसकेको छ। अब मैले चाहिँ यहाँ ल एउटा गिटहब डार्क भनेर चाहिँ मैले यसैलाई के भन्छन् मेरोमा चाहिँ लगाउँछु थिम होइन। यसलाई लगाइसकेपछि अब चाहिँ हाम्रो यस्तो देखिएको छ, हेर्नुहोस् तपाईँले, मलाई चाहिँ राम्रो लाग्छ होइन, हरियो हरियो कलर आउँछ अनि यहाँ चाहिँ पर्पल कलर ट्याक्कको। यो थियो हाम्रो गिटहब थिम। अब तपाईँले थिम चेन्ज गर्नु छ भने चाहिँ यहाँ थिममा आउनु होला। अनि चाहिँ अब कुन खालको थिम हो त, जस्तै हामीले अहिले कुन गरिरहेको छौँ, कलर थिमलाई चेन्ज गरेको छौँ। अब कलर थिममा हेर्नु छ भने तपाईँले धेरै तरिकाको थिमको अप्सन पाउनुभयो। अब गिटहबको तपाईँले डार्क हाई कन्ट्रास्ट चाहिएको छ, यसलाई चेन्ज गर्नुहोस्, यस्तो खालको तपाईँले पाउनुहुन्छ। यहाँबाट त तपाईँले धेरै तरिकाको थिम पाउन सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि राख्छु गिटहबको डार्क डिफल्ट, यो चाहिँ राम्रो हुन्छ हाम्रो।
यो थियो हाम्रो गिटहबको थिम। अब ढिला नगरी जाउँ हामी नेक्स्ट एक्सटेन्सनतर्फ। प्रोडक्ट आइकन मात्र भनेर तपाईँले सर्च गर्नुहोस्। यदि सर्च गरिसकेपछि तपाईँले यसलाई पनि मेटेरियल प्रोडक्ट आइकन थिम, यो मेटेरियलको चाहिँ एकदम राम्रो हुन्छ होइन। तपाईँले मेटेरियलको मन परेन भने तपाईँले अरूको पनि राख्न सक्नुहुन्छ, तर मेटेरियलको आइकन थिम चाहिँ मेटेरियलको आइकन थिम भयो, कलर थिम भयो होइन। त्यसपछि गएर तपाईँको जुन यो अर्को त्यो फाइल आइकनहरूको थिम हुन्छ नि, यो चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ। सेट प्रोडक्ट आइकन थिम गरिदिनुहोस्, मेटेरियल आइकन थिममा तपाईँले चेन्ज गरिदिनुहोस्। अब चाहिँ तपाईँले हेर्नुहोस् पहिलाको यहाँको प्रोडक्टको आइकन थिम र अहिलेको प्रोडक्टको आइकन थिम एकदम भिन्नै भएको छ, एकदम राम्रो देखिएको छ होइन। अनि अब जाउँ हामी नेक्स्ट एक्सटेन्सनतर्फ। प्रिटियर भन्ने एक्सटेन्सन रहेको छ, यसलाई चाहिँ तपाईँले यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। यसले चाहिँ के गर्छ भनेर भन्नुहुन्छ भने तपाईँले यो चाहिँ हेर्नुहोस्, बहुत धेरै मान्छेले डाउनलोड गरेका छन् होइन, एकदम राम्रो छ क्या। यो चाहिँ कोड फर्मेटर हो। जस्तै तपाईँले डिफल्ट कुनै पनि कोडलाई फर्मेट गर्नुहुन्छ है, त्यसलाई तपाईँलाई मैले इक्जाम्पल गरेर देखाइदिन्छु। अब तपाईँले डिफल्ट फर्मेट गर्नुहुन्छ भने तपाईँको there are multiple formatters in one of them should be कन्फिग्युरमा जानुहोस् अनि तपाईँले प्रिटियरलाई युज नगर्नुहोस्, HTML language फर्मेटरलाई तपाईँले एकचोटि युज गरेर हेर्नुहोस्। यसले फर्मेट गर्दा हाम्रो यत्तिको भएको छ नि, यसले नराम्रो चाहिँ गर्दैन। अब तपाईँले अर्को फर्मेटमा जानुहोस् अनि फर्मेट गर्दाखेरि फर्मेट डकुमेन्ट विथ भनिदिनुहोस् अनि तपाईँले चाहिँ प्रिटियर भन्ने हाम्रो इन्स्टल भइसकेको छ भने यसबाट चाहिँ तपाईँले फर्मेट गर्नुहुन्छ भने यसले चाहिँ हेर्नुहोस् तपाईँले यतातिरको ग्यापहरू पुरै हटाएर एकदम स्पेसिफिक तरिकाबाट फर्मेट गर्छ कोडलाई चाहिँ हेर्नको लागि। जस्तै युजरले अलिक जुम गरेर पनि कोडलाई हेर्न पायो अनि यतिभरिमा चाहिँ हाम्रो गराइन्छ। पहिलाकोले जुन हाम्रो फर्मेट गर्छ नि त्यसले भन्दा चाहिँ यसले राम्ररी फर्मेट गर्छ। यो चाहिँ सबै कुरामा चाहिँ हाम्रो प्रिटियर थिम चाहिँ एप्लाई गर्न सकिन्छ। यसको लागि चाहिँ तपाईँले डिफल्ट प्रिटियर थिम एप्लाई गर्नको लागि चाहिँ यहाँ जानु, सेटिङमा गएर डिफल्ट फर्मेटर भनेर तपाईँले सर्च गर्नुहोस्। यहाँ चाहिँ मेरो स्पेलिङ मिस्टेक भएको छ। यहाँ हेर्नुहोस् डिफल्ट फर्मेटर, डिफल्ट FR लेखिसकेपछि तपाईँको आउँछ editor default formatter. Default formatter चाहिँ हामीले अहिले कुनै पनि सेट गरेका छैनौँ, नन छ। यसमा चाहिँ तपाईँले कुन सेलेक्ट गर्नुपर्छ भन्दाखेरि तपाईँको प्रिटियर भन्ने आउँछ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रिटियर भन्ने चाहिँ यहाँ आएको छ। यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दा स्क्रोल डाउन गर्दै गएर यसलाई चाहिँ तपाईँले अब सेलेक्ट गरिदिनुहोस्। अब चाहिँ हामीले के भन्दा डिफल्ट फर्मेटर चाहिँ प्रिटियर भयो, यसलाई चाहिँ apply setting for all profiles गरिदिनुहोस्, सबै प्रोफाइलमा तपाईँको एप्लाइड हुन्छ होइन। अनि अब तपाईँले फर्मेट कोड गर्नुभयो भने डिफल्ट टाइपले यसरी तपाईँले अब फर्मेट डकुमेन्ट गर्नुहुन्छ नि, फर्मेट डकुमेन्ट गर्दा बित्तिकै अब तपाईँको प्रिटियरबाट चाहिँ तपाईँको डकुमेन्टले फर्मेट गरिन्छ। अब चाहिँ हामी जाउँ नेक्स्ट एक्सटेन्सनतर्फ। यो चाहिँ हाम्रो आजको लागि लास्ट एक्सटेन्सन छ होइन। यस्तै एक्सटेन्सनको तपाईँले धेरै अरू पनि एक्सटेन्सन चाहिन्छ भने मलाई भन्नुहोला। यस्तै एक्सटेन्सनको मैले युजफुल एक्सटेन्सनहरूको भिडियो चाहिँ लिएर आउने नै छु। आजको लास्ट एक्सटेन्सन रहेको छ प्रोग्राम ल्याङ्ग्वेज थिम। अब तपाईँले प्रोग्राम ल्याङ्ग्वेजकै एक्सटेन्सन राख्नु पऱ्यो क्या। जस्तै तपाईँले जुन पनि प्रोग्राम गर्दै हुनुहुन्छ, जस्तै मैले पाइथनको यहाँ तिनवटा एक्सटेन्सन राखेको छु। त्यही तपाईँ जाभा स्क्रिप्ट गर्दै हुनुहुन्छ, जुन चाहिँ मैले जाभा स्क्रिप्टको कोर्समा पनि तपाईँलाई भन्ने छु। जाभा स्क्रिप्ट भनेर तपाईँले सर्च गर्नुहोस्। अब जाभा स्क्रिप्ट सर्च गरिसकेपछि तपाईँको अगाडि यी जाभा स्क्रिप्टका थिमहरू आउँछन्, ठिक छ। तपाईँले सी प्रोग्राम गर्दै हुनुहुन्छ भने सी भनेर सर्च गर्नुहोस्। यो सबै चाहिँ हामीले किन चाहिन्छ भन्दा हाम्रो जुन यो रन कोड छ नि, रन कोडको लागि चाहिँ हामीलाई चाहिन्छ। त्यही भएर चाहिँ तपाईँले प्रत्येक प्रोग्राम जुन प्रोग्रामिङ तपाईँले गर्दै हुनुहुन्छ हो त्यो प्रोग्रामको उसलाई पनि एक्सटेन्सनलाई पनि तपाईँले इन्स्टल गर्नुहोला। त्यसले चाहिँ तपाईँले कम्पाइलर र यतातिर चाहिँ अनि रन कोडबाट उ गर्न चाहिँ तपाईँलाई एकदम सजिलो र राम्रो हुन्छ होइन। आज चाहिँ हामीले हाम्रो जुन भिएस कोड छ, भिएस कोडलाई चाहिँ एकदम दामी बनाएको छ। पहिलाको हाम्रो भिएस कोड र अहिलेको भिएस कोडमा तपाईँले धेरै चेन्जेस पाउन सक्नुहुन्छ। यो थियो आजको भिडियो। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला र भिडियो कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै म पनि यहाँलाई बिदा हुन्छु। हवस्, धन्यवाद।